साथीहरू, आज चाहिँ म किचनमा कुक गर्दा गर्दै विगतको कुराहरू चाहिँ सेयरिङ गर्न मन लाग्यो। पहिला पहिला चाहिँ हामीले यो धानको भातहरू खान चाहिँ पाउँदैन थियो कि कति टाइम लाग्थ्यो। अनि हाम्रो चाहिँ पहाड एरिया पर्ने, अनि त्यहाँ चाहिँ खेत हुँदैन प्रशस्त, अलिकति बेसीमा चाहिँ झर्नु पर्थ्यो। खेतहरू चाहिँ ठिक्क हुन्थ्यो। अब खेतहरू लाउँदा पनि हाम्रो चाहिँ पानी भनेको प्रशस्त हुँदैन थियो, थोरै थोरै मात्रै धानहरू उब्जनी हुन्थ्यो। अनि हाम्रोतिरको विशेष उब्जनी भनेको चाहिँ मकै अनि कोदो। अनि कोदो चाहिँ हाम्रो खाँदैन थियो पहिल्यैदेखि, हाम्रो चाहिँ जाँडहरू बनाउँथ्यो, रक्सी पार्नु पर्थ्यो। अनि धान चाहिँ हामीले खान पनि पाउँदैन थियो कि हामीले धानको भात खानको लागि चाहिँ केही अकेजन आउनु पर्थ्यो, केही फेस्टिभल कि चाहिँ घरमा पूजाआजा। हाम्रो चाहिँ पूजा गर्दा चाहिँ हाम्रो देउता पुज्दा चाहिँ त्यो कुखुरा काट्नु पर्थ्यो, सुँगुरको पाठो अनि धानको भात हुन्थ्यो कि त्यो बेला चाहिँ चामलको भात। अनि त्यो कुरा चाहिँ अहिले पनि झलझली याद आइरहेको छ कि हाम्रो किचनमा पाक्ने भनेको सधैँ च्याख्ला, मकैको च्याख्ला, जहिले जहिले। हामी त्यो 4-5 क्लास पढ्दा पनि मलाई मजाले याद छ कि हामीले राम्रोसँग त्यो धानको भात खानै नपाउने। अनि कहिलेकाहीँ त्यो आजापूजा हुँदा, नङ्गीहरू हुँदा चाहिँ पकाउँथ्यो। अनि भोजभतेरहरू हुँदा कुनै ठाउँमा त अझै त्यो च्याख्ला र धानको दुइटा मिक्स गरेर पकाउँथ्यो कि। अनि हाम्रोमा चाहिँ त्यो धान उब्जनी गरेको चाहिँ घरको माथि तलामा त्यो चोयाबाट बुनेको कोठा ठुलो बनाउँथ्यो। अनि त्यसमा चाहिँ 5 मुरी, 6 मुरी, कसैको बढी फल्यो भने 10 मुरी, मेबी 10 मुरी, नत्र चाहिँ 4 मुरी, 5 मुरी यति मात्रै फल्ने हाम्रो खेत हुन्थ्यो। अनि त्यो ल्याएर चाहिँ ढबक्कन राखिदिने। अनि आजापूजा अनि फेस्टिभल हुँदा चाहिँ अब एउटा फ्यामिलीमा दुई पाथी, एक पाथी ल्याएर चाहिँ त्यसलाई चाहिँ ओखलीमा कुटेर अनि चामल बनाइन्थ्यो। अनि त्यो चामल पकाएर खाना चाहिँ यस्तो मिठो, त्यो बेलाको अर्ग्यानिक। अनि त्यो बेला नपाउने चिज चाहिँ अहिले चाहिँ यति धेरै छ्यापछ्याप्ती पाउने, अनि अहिले पाउने चिज चाहिँ त्यो बेला नपाउने कि के हो कि समय नै अचम्म लागेर आउँछ। अनि आजकल चाहिँ यो धानको भात चाहिँ यति धेरै चामल जति पनि पाउने, अनि हामीलाई चाहिँ आजकल चाहिँ त्यो मकैको च्याख्ला पहिल्यैदेखि खाने बानी, त्यो खानु मन लाग्छ छैन, किन्न पनि पाउँदैन रहेछ गाउँतिर। त्यो आफैले कमायो उब्जायो भने मात्रै थोरै थोरै हुन्छ। सो साथीहरू होइन, विगतको कुराहरू चाहिँ अहिले सम्झिँदा पनि कस्तो कस्तो लाग्छ कि अचम्म नि लाग्छ, कस्तो यो चाहिँ एउटा कल्पना गरेको सपना जस्तो नि लाग्छ। वास्तवमा होइन, समयअनुसार बदलिनु पर्ने रहेछ। अनि पछि चाहिँ सबैजना सहर पस्ने, अनि गाउँघरमा त्यो खेतीपाती नगर्ने, सबै पैसै त ठुलो कुरा रहेछ। त्यो बेला पैसा थिएन होला पहिला, अहिले जति नै पैसा छ, पैसा भएपछि सब कुरा सब थोक किन्न पाउँछ। यसरी हेर्नु त मासु भात एज अ सेम गाउँ र सहर केही फरक पर्दैन। ब्रोइलरको पसलहरू जति नै छ्यापछ्याप्ती पाउँछ हाम्रो गाउँमा। अनि यो धानहरू जति नै पाउँछ, धानको चामल त भन्नै पर्दैन, सागहरू अनि यो राजमा दालहरू सट्ठा भन्दो रहेछ हाम्रो गाउँतिर, जति पनि पाउँछ कि। समय कति फरक, कति फरक के पहिलाको कुरा सम्झिँदा अहिलेमा कति फरक। सो साथीहरू, मैले चाहिँ यो कुरा भोगेको छु। तपाईँहरू पहाडमा बस्नेले चाहिँ भोग्नु भएको छ कि छैन? हाम्रो चाहिँ त्यो बेला त्यो समस्या।
Thank you for watching.